सर्वप्रथम यहाँहरूलाई मेरो सम्पूर्णलाई नमस्कार। मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा वडा नम्बर 11 गाउँ। आज म हाम्रा मौरी कृषकज्यूहरूलाई यो जुन चैत्र महिना सुरु भइसकेको छ, आज 6-7 गते नै भइसक्यो। यो चैत्र महिनामा मौरीको लागि हामीले के गर्नुपर्छ भनेर, के के गर्दा राम्रो हुन्छ भनेर म यहाँहरूलाई भन्न गइरहेको छु। हजुरहरूले राम्रोसँग हेर्ने र सुन्ने गरिदिनु होला, किनभने अब यो चैत्र महिना हुन त मौरीको सिजन लगभग यदि राम्रो पानी परेको हुन्थ्यो भने चरण भएका ठाउँमा त फागुनबाटै मौरीको सिजन सुरु भइ नै सक्यो। तर सबै ठाउँमा चाहिँ फागुनबाटै मौरीको सिजन भयो भन्न पनि मिल्दैन। हाम्रो ठाउँ हेरी हुन्छ, अब कहाँ के खेती, कहाँ के चाहिँ फलफुलहरू, कस्तो जङ्गल वनस्पति, यी सबैमा भर पर्छ। त्यही भएर हजुरहरूले यो चैत्र महिनामा खास मौरीलाई गर्नुपर्ने कार्य के हो भन्नुहुन्छ भने, यदि तपाईँको मौरीको घारमा मौरीको सङ्ख्या यदि कम छ भने हजुरहरूले त्यो हामीलाई त्यो बाहिरको चरणको पर्याप्त मात्रामा छैन भने हजुरहरूले चाख्नी पनि दिनुपर्ने हुन्छ। चाख्नी दिने बेलामा हजुरहरूले चाख्नी दिने भनेको ठ्याक्कै घाम अस्ताइसकेपछि साँझ पर्ने बेलामा दिने हो। हुन त अब धेरै धेरै मौरी छन् भने त अलिक पहिलेबाट सुरु पनि गर्नुपर्ने हुन्छ। केही थोरै मौरी घारहरू छन् भने हजुरहरूले साँझ पख मात्रै चाख्नी दिनुहोला। चाख्नी दिन त यहाँहरूलाई मैले भनि पनि सकेको छु धेरै पटक चाख्नी बनाउने तरिकाहरू। र अर्को कुरा, अनि हजुरहरूले परागको मात्रा यदि कम छ, त्यहाँ चाकामा छैन भने पराग पनि सक्नुहुन्छ भने दिनुहोस्, होइन भने चाख्नी दिँदा पनि हुन्छ। र अर्को कुरा, मौरी थोरै छ, मौरी छिटो बढाउनु पर्यो भने चाख्नी दिने हो। चाख्नी दिने त धेरै प्रकारले दिइन्छ, किनभने मौरी छिटो चाहिँ मौरीको सङ्ख्या बढाउनुको लागि पनि चाख्नी दिइन्छ, अनि मौरी विभाजन गर्ने समयमा पनि चाख्नी दिइन्छ विभाजन गरिसकेपछि। र अर्को कुरो, समायोजन गर्ने बेलामा पनि हामीले चाख्नी दिनुपर्ने हुन्छ। अर्को रोग लागेर उपचार गरिरहेका मौरीहरूलाई पनि चाख्नी दिनुपर्ने हुन्छ। धेरै कारणले चाख्नी दिनुपर्छ त हामीले सकेमा है, नसकेमा त बाहिर चरन छ भने चरनकै भरमा पनि हुन्छ। अब मैले अघि भनिसकेँ, चैतमा हामीले के के गर्नुपर्छ। पहिला सुरु त मौरीको घार नै सरसफाइमा हामीले ध्यान दिनुपर्ने हुन्छ। मौरीको घार सरसफाइ गर्ने र यदि हाम्रो रानो बुढी भएकी छ भने, यानि हामीले नयाँ नयाँ रानो घारलाई दिन सक्यौँ भने एकदमै फुल चाहिँ बढी पार्ने गर्छ तरुनी रानीले। त्यही भएर हामीले चाहिँ धेरै उमेर भएको रानो राख्न उचित हुँदैन घारमा। रानो बुढी छ भने हजुरहरूले त्यो रानो उत्पादन गरेर, रानो उत्पादन पनि कुन तरिकाले गर्दै हुनुहुन्छ, हजुरहरूले कृत्रिम गर्नु पनि सक्नुहुन्छ। उनीहरूलाई नेचुरल यानि प्राकृतिकै रूपमा चाहिँ मौरीलाई रानो बनाउन पनि दिन सक्नुहुन्छ। रानो उत्पादन गरेर अनि त्यहाँ बुढी रानोहरू हजुरहरूले फेर्न पनि सक्नुहुन्छ। अनि अब उनीहरूलाई प्राकृतिक रूपमा कसरी रानो बनाउन दिने भन्ने कुरा त यहाँहरूलाई थाहा नै छ होला सायद, थाहा नभए पनि म थोरै दुई चार कुरा राखिहाल्छु। प्राकृतिक रूपमा हुन्छ या कृत्रिम तरिकाले हुन्छ, हजुरहरूले रानो बनाउँदाखेरि सबैभन्दा तपाईँको जुन फर्ममा, मौरी फर्ममा सबैभन्दा राम्रो, अब जस्तै नचिल्ने, नरिसाउने, मह धेरै उत्पादन दिने, एकदमै जाँग्रिला मौरी होइन, अनि धेरै मह दिने, चाँडै चाहिँ नि त्यो मतलब मौरी वृद्धि हुने, यस्तै किसिमको चाहिँ मौरीको घार छनौट गरेर अनि हजुरहरूले त्यसलाई 24 घन्टा बाट 48 घन्टासम्म एउटा चाहिँ त्यस्तै किसिमको घारलाई रानोविहीन गराएर अनि त्यहाँ अब कृत्रिम रानो उत्पादन पनि गर्न सक्नुहुन्छ, प्राकृतिक रूपमा मौरीलाई रानो बनाउन पनि दिन सक्नुहुन्छ। त्यसरी चाहिँ त्यो रानोविहीन गराइसकेपछि त्यस घारमा ती करी मौरीहरूले रानो कोष बनाउन सुरु गरिहाल्छन् भोलिपल्टैबाट लगभग। अनि रानो चाहिँ अब यहाँलाई थाहा छ, 15 देखि 16 दिनमा जन्मन्छ। आफूलाई कसै कतिवटा राना चाहिन्छन् त्यही अनुसार हजुरहरूले त्यहाँ चाहिँ कोष चाहिँ एकदमै छानेर राख्नुहोला, लामो र मोटो खालको चाहिँ कोषहरू राख्नुहोला। पातलो मतलब खिरिलो र छोटो खालका कोषबाट जन्मेको रानो त्यति गुणस्तरको हुँदैन। त्यसरी चाहिँ हजुरहरूले रानो जन्माएर अनि रानो फेर्न सक्नुहुन्छ। यानि हजुरहरूले कोष दिने अथवा रानो दिनुहुन्छ, के दिँदै हुनुहुन्छ हजुरहरूले एक दिन अगाडि नै रानो बिन गराएर अनि त्यस्तै किसिमका घारहरूमा कोष अथवा रानो दिन सक्नुहुन्छ। त्यसरी चाहिँ रानो चाहिँ अदल बदल गर्न सक्नुहुन्छ। अनि अर्को कुरा त यदि मौरीको घार फ्रेमले भरिएको छ भने हजुरहरूले अब यो चैत महिनामा सुपर माथिको मह खण्ड पनि दिन सक्नुहुन्छ, मह खण्ड दिन सक्नुहुन्छ। त्यसपछि मह खण्ड दिइसकेपछि अनि हजुरहरूले फेरि एउटा कुरा ख्याल गर्नुहोला, चास्नी चाहिँ दिनु हुँदैन। चास्नी दिने भनेको ठाउरा कक्षमा मौरी नभरेसम्म अथवा उपचार गरेको बेलामा, विभाजन गरेको बेलामा आदि आदि समयमा दिन सक्नुहुन्छ। महका लागि जब हामीले सुपर दिन्छौँ, सुपर दिइसकेपछि कुनै पनि तरिकाले हजुरहरूले कहिल्यै पनि चाहिँ त्यो चास्नी चाहिँ दिनु हुँदैन। चास्नी दिनुभयो भने त्यो मह हुँदैन, फेरि है शुद्ध मह हुँदैन नि, यति कुरा ख्याल गर्नुहोला। अनि अर्को कुरा चाहिँ घार सरसफाइ त मैले पहिले पनि भनिसकेँ। रानो फेर्ने तरिका अब त्यही नै हो, रानो आफूले उत्पादन गर्नु पऱ्यो, कृत्रिम तरिकाले हुन्छ अथवा प्राकृतिक रूपमा उनीहरूलाई बनाउन लगाएर हुन्छ, त्यसरी गर्नुहोला। अनि अर्को कुरा यदि यो समयमा मौरी चाहिँ घारमा टन्न भरिएको छ, हजुरलाई अब घारको आवश्यकता मतलब घार बढाउनु यदि इच्छा छ भने यो बेलामा हजुरहरूले घार विभाजन पनि गर्न सक्नुहुन्छ। घार विभाजन गर्ने समयमा हजुरहरूले रानो कोष बनाइसकेपछि पनि सक्नुहुन्छ, नत्र भने यदि मौरीको घारमा टन्न मौरी छन् र भाले पनि उत्पादन भएको छ भने रानो कोष नबनाउँदै पनि हजुरहरूले विभाजन गरिसकेपछि फेरि उनीहरूले रानो कोष बनाउँछन्। अनि अर्को कुरो यदि विभाजन गर्नुभन्दा अगाडि हजुरको मौरीको फर्ममा त्यही घारमा नभए तापनि अरू अरू घारमा चाहिँ यो रानो नयाँ रानोको लागि भालेहरू प्रशस्त चाहिन्छ। भाले उत्पादन भएको हुनुपर्छ हजुरको फर्ममा। हजुरको फर्ममा भाले उत्पादन भएको छ भने अनि हजुरले मौरी विभाजन गर्न सक्नुहुन्छ। मौरी विभाजन गर्ने समयमा जुन घारको मौरी विभाजन गर्दै हुनुहुन्छ सकेसम्म त्यो घारमा चाहिँ नि भाले नहोस्, किनभने यो जुन हाड नाता लाग्ने भन्ने जुन कुरा छ हामीले जुन ख्याल गरेका छैनौँ, यो सानो सानो कुरा हो तर यहाँ रूप चाहिँ ठुलो छ। एउटै घारमा एउटै परिवारमा चाहिँ भाले लगाउँदा रानुलाई, कुमारी रानुलाई हामीले चाहिँ जुन भाले लगाउँछौँ नि, भाले लाग्छ नि, अब हामीले नचाहेर पनि चाहेर पनि त्यो हुन गइरहेको छ। त्यसै कारणले हजुरहरूले सकेसम्म जुन घारमा रानो उत्पादन हुनुहुन्छ त्यो घारको भाले भए पनि नष्ट गर्नुहोला र अरू अरू घारको चाहिँ भाले लगाउनु भयो भने राम्रो गुणस्तरको चाहिँ रानो उत्पादन भएर राम्रो गुणस्तर तरिकाले फुल चाहिँ चाकामा राम्रोसँग फुल पार्छ, लामो समयसम्म फुल पार्छ, जति फुल पार्न पर्यो त्यति फुल पार्छ भन्ने कुरा मैले यहाँलाई जानकारी गराएँ। अब मैले त भनिसकेँ चैतमा गर्नुपर्ने कार्य भनेको खास रानो पनि फेर्न चाहेमा रानो फेर्न सक्नुहुन्छ बुढी रानी छ भने, अनि घार भरिएको छ भने मह कक्ष दिन सक्नुहुन्छ, सरसफाइ त भइ नै हाल्यो। र मौरी विभाजन गर्नुपर्ने छ भने पनि यो समयमा विभाजन गर्नुहोला भन्दै हामीले चैत महिनामा गर्नुपर्ने कार्यहरू लगभग यिनै यिनै हुन्। अरू केही छ भने म सानोमा यहाँ एउटा सानो चिट छ, म हेर्छु के रहेछ त भनेर, केही छ कि अरू छुटपटुहरू केही पनि छैन। यति भन्दै हजुरहरूलाई चैत महिनामा गर्नुपर्ने कार्यहरू मैले यहाँलाई जानकारी गराएँ। यहाँ केही हजुरहरूले नबुझेका कुराहरू छन् भने कुरा राख्न सक्नुहुन्छ।
अनि मबाट केही कमी कमजोरी छन् भने पनि मलाई पनि सुझाव दिन सक्नुहुन्छ भन्दै यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो, यदि ज्ञानमूलक लागेको छ भने धेरैभन्दा धेरै साथीभाइहरूलाई जानकारी गराउनुहोस्। नयाँ कृषकज्यूहरू हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अनि यो हजुरहरूले मलाई जुन भिडियो यदि बुझ्नुभएको छैन, राम्रोसित केही कुराहरू बुझ्नुभएको छैन भने 9860531224मा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै यहाँहरूको दिन सधैँ सुखमय रहोस्। हस्त नमस्कार, म बिदा चाहन्छु।